ओके गाइस, हामी रेडी भइसक्यौँ। अब हामी निस्किन लागेको, तल गएर नास्ता खाएर जाने। Bye bye guys. यहाँ हाम्रो कफी छ है, फेरि चान्चुने कुरा होइन, कफी हो है कफी, बुझ्नुभयो नि। उहाँ हाम्रो बुद्ध भगवान् हुनुहुन्छ, शिवजीलाई पनि सँगै राखेको रहेछ। कोअर्डिनेसन। ल अब हाम्रो गाडी हिँडिसक्यो, हामीहरू आज जाँदैछौँ थारू म्युजियम।
त्यो फिर्ता लिन म अघिदेखि।
ल गाइस, हामीहरू हिँडिसक्यौँ। यहाँनिर बसले चाहिँ लोकेसन राम्ररी थाहा पाएन, त्यही भएर हामीलाई हिँड्दै जानु परिरहेछ। उतानिर यहीँ नजिकै रहेछ, त्यही भएर हिँड्दै गएर बस चाहिँ अहिले पछि पार्किङ गर्छ अरे। ल थारू म्युजियम, थारू गाउँमा बसेर हुर्केको मान्छेलाई थारू म्युजियम यहाँ पैसा तिरी तिरी आउनुपर्ने भयो। झिलझिली लगाएर रहेछ। ओइ रुक न,
सरको खुट्टा लामा छन्, तिम्रो खुट्टा साना छन्। यो हुँदैन है
यही रहेछ थारू कल्चर। यहाँनिर पिङ छ, यहाँ रुक न।
थारू कल्चर, यही हो थारू कल्चर, यो हुँदैन नि।
ल कस्तो लागिरहेछ तिमीलाई?
आह भाउ सिसीको लागेको छ अरे।
किन
आह यस्तो नि थारू कल्चरमा आइकन हामीले क्या सिक्यौँ भन्ने कुराले महत्त्व दिने हो क्या। हेर्दा त क्या छ त त्यस्तो त,
हामी ताई कैलाली बर्दिया हुर्किया मान्छेहरू थारू कल्चर क्या चाहियो भन्ने नि होइन।
त्यही त थारू कल्चरमै हुर्किया मान्छे
प्रकाश काट्यो छ के? के अरे आवाज आयो
प्रकाशको फेस आएन।
ठुसुक ठुसुक।
भइहाल्यो त।
आफै स्विमिङ गरेको, तर अहिले पानी जाँदाखेरि 2 फिट पनि हुँदैन। हिजो यही ग्राउन्ड वरिपरिको हो। हाम्रो धारा गाड्दाखेरि तपाईँको यस्तो धारा 15 फिटमा पानी।
गाइस त्यो एक्सप्लेन गरेको छ्याउला सुन्न झ्याउला र यहाँ बसिरहेको छ मम्मीहरू। यहाँ तातीहरू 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 बत्ती लातन्, आफ्नो आफ्नो झुन्ड बनाएर हग्न लागे जस्तै।
सरले कस्तो हेर्नुभयो।
म्युजियमभित्र आइसक्यौँ। यहाँ चाहिँ नेपाली कागजमा पुरानो लेखहरू यहाँतिर राखेको रहेछ, फ्लोटहरू। ल ल हुन्छ। उतानिर फेरि थारू आइमाई बसेको छ, भात पकाउनु लागेको छ क्या हो। त्यहाँ ठेकोहरू रहेछ, घैँटा, अनि यहाँनिर ठेलो तराइन सबै चिज रहेछ यहाँ, भकारी। नारीहरूले 3 दिनसम्म मनाउने प्रमुख चाड हो जितिया पावनीमा खास गरेर जित महान देवताको पूजा गर्ने चलन छ। जितको अर्थ विजय र महानको अर्थ सर्वश्रेष्ठ हुन्छ। यस पर्वमा महिलाहरूलाई बिहान नजिकको खोला नालामा गई नुहाई धुवाई गरी व्रत बस्ने र नयाँ विशेष गरी सेतो र कालो कपडामा सजिएर थारू भाषामा गीत गाउँदै झम्टा नाचमा रमाउँछन्। बेलुका गाउँको जमिनदारको घरमा सबै महिलाहरू भेला भई जित महानको कथा सुन्ने र फर्को मात्र खाने गर्दछन्। यस पर्वमा व्रत बसेका वरिपरि घरपरिवार बालबच्चाको स्वास्थ्य राम्रो हुन्छ भन्ने विश्वास रहेको छ। जितिया पर्व चाहिँ थारूले मनाउने रहेछन्। सो गाइस, हामीहरूले म्युजियमभित्र गएर हेरिसक्यौँ। त्यहाँनिर पिङ्की पनि खेलिरहन् मेरो साथीहरू, अनि यहाँनिर मेरो अरू साथीहरू चाहिँ भित्र गएर ड्रेस लाउला थारू ड्रेस। मैले चाहिँ लाउँदैन भने, किनभने चाहिँ मलाई लाउनु मन छैन। प्रकाश, कस्तो लाग्यो त अनि यहाँ थारू म्युजियम घुमेर?
थारू म्युजियम त एक हिसाबमा त ठिकै हो, तर भन्ने कुरा छ।
किन के भयो तर?
तर यहाँ सबै कुराहरू चाहिँ म्युजियममा चाहिँ राखिएको रहेन रहेछन्।
के के जस्तै कि
जस्तै यहाँ हामीले त्यो भकारी देख्न पाइएन एउटा कुरो।
भकारी छ त अनि कुन माटोको वाला कि अर्को
कहाँ छ त भकारी? होइन, अर्कोवाला भकारी छैन नि त।
धान राख्ने भनेको ठुलै अग्लो हुन्छ, माथि सुत्छन्, ऊ त्यहाँनिर छ।
ठुलो हो, उता राखेको रहेछ।
ऊ त्यहाँ डल्लो पनि छ, अनि त्यो चाहिँ धान कुट्ने ढिक्की पनि छ। ढिक्की चाहिँ खासै मैले देखेको थिएन है तिनीहरूले युज गरेको, तर यहाँ राखेको छ।
होइन, ढिक्की उनीहरूले युज गर्थे, उनीहरूकै हो ढिक्की होइन।
ए
ढिक्की चाहिँ धानलाई चाहिँ कुटेर चामल बनाउनलाई प्रयोग गर्ने गरेथे पहिला। अब त्यस्तै त्यस्तै हो।
अनि
उहाँ यहाँ चाहिँ अब उनीहरूले
हुन त छ होइन, तर त्यो जाँड पकाउने भाँडा पनि त्यो एक्ज्याक्ट ओरिजिनल जस्तो लागेन मलाई। म त भन्नाले अर्कै स्टाइलको छ, हाम्रो बर्दियातिरको जस्तो छैन, किनभने त्यहाँ घैँटामाथि घैँटा घैँटामाथि घैँटा राखेको हुन्थ्यो नि त।
छैन। हो, जाँड बनाउने नै त्यसरी हो। यो जाँड राख्ने भाँडो भयो होइन, जाँड बनाउने भाँडो त छैन नि त।
जाँड राख्ने भाँडो।
अनि तपाईँको यहाँ उनीहरूको फुडहरू, ढिक्रीहरूको कुराहरू कतै केही भएको छैन होइन।
ढिक्री, घोगी अनि ग्याङटा
घोङ्गीको त यहाँ हुनै राखेका छन् होइन।
यहाँनिर ऊ चाहिँ छ बरु होइन।
घोङ्गी, ग्याङटा, यो तपाईँको माछा, उनीहरूको पनि अलिअलि उनीहरूको एउटा परम्परागतसँग चाहिँ जोडिने भएको हुनाले अलिअलि त्यो राखिदिएको भए अलि राम्रो हुन्थ्यो कि भन्ने चाहिँ हो।
भोलि अब भोलि पर्सि कुनै दिन प्रकाश चाहिँ माथिल्लो ओहदामा पुग्यो भने त्यो कुरामा चाहिँ पहल गर्छौ होइन?
म त फुल पहल गर्छु, अलि व्यवस्थित चाहिँ हुनपर्छ भन्ने मेरो धारणा हो। अलि वेल म्यानेज चाहिँ नभएको हो कि जस्तो नै फिल भयो मलाई। त्यही हो, वेल म्यानेज भयो भने अझ यसलाई चाहिँ एक स्टेप माथि लगेर राम्रोसँग गर्न सकिन्छ। अब यो घरकै कुरा गर्दाखेरि म्युजियम भनिसकेपछि त ठ्याक्कै त्यही ढाँचामा ढाल्न पर्ने हो। अब थारूहरूको घर चाहिँ यो कङ्क्रिटले बनेको यस्तो टाइपको घर त बन्दैन थियो होइन।
हो, मैले पनि त्यही भन्न खोजेँ।
मेन कुरा चाहिँ त्यो हो नि त हाम्रो
यो घर चाहिँ पुरै कलर चाहिँ माटोको लगाएको, छाप पनि लगाएको छ, तर खासमा यो घर चाहिँ सिमेन्टको छ, तर माटोको हुनुपर्ने हो।
सिमेन्टको यो चाहिँ अलि राम्रो होइन। अनि चौधरीहरूको घरमा यस्तो झ्यालहरू चाहिँ हुँदैन थिए, उनीहरूको चाहिँ सानो त्यो उ जस्तो मात्रै हुन्थ्यो। यो पुरा ढलान घर जस्तो भयो क्या।
अनि त्यसपछि भित्रतिर पनि खोपा हुन्छन् होइन, खोपा त्यहाँनिर चाहिँ के के राख्छन्।
खोपा हुन्छ नि भित्र।
यही हो। साथीहरू थारू ड्रेस लगाएर आइसके। हाई हेलो, आऊ आऊ। यहाँ चितवनमा भेट्यो थरुनीसँग फोटो खिच्दैछौँ म। उता अर्को थरुनी रेडी हुँदैछ, उता अर्को थरुनी चाहिँ आफ्नो थारूसँग फोटो खिच्दैछिन्।
एउटा पिङ खेल्ने म।
के भन्दिनँ मैले, कति वेट गरेर बल्ल बल्ल यहाँ खेल्न पाएँ पिङ। सबजना गइसके, हामीलाई सरले फोन गरेर बोलाएको बोलाइ हुनुहुन्छ। साथीहरू चाहिँ ड्रेस खोलेर आएकै छैनन्, त्यही भएर कुरिरहेको छौँ यहाँनिर। बल्ल रेडी भयो, सरहरूले फोन गरेर गाली गरेको गरी हुनुहुन्छ। ओ नो, के गर्ने होला, टेन्सन भयो मलाई, टेन्सन। हामीहरू आज यिनीहरूले गर्दा ढिलो भएर अर्को बसमा आउन पर्यो। हाम्रो बसले हामीलाई छोडेर गइहाल्यो। के चाहिँ साथी, thank you for giving us the Charan to sit.
Bag त यहीँ राख्ने होला होइन?
चाहिँ हामी गइदिउँ न ल।
नजाउनु, बस्नु न।
रोशन यता हेर न एकचोटि।
आज यहीँ खाना खाउँ न। चिया भुटेर ल्याइदिउँ कि?
यो चाहिँ रोशन थारू, मैले केही भनेको छैन ल।
अब हामीहरू खाना खान जान्छौँ। गाइस, हामीहरू खाना खाएर रेडी भइसक्यौँ। सरले गाली गर्नुहुन्छ भनेर हामी पहिल्यै खाना खाएर बसनिर आइसकेको छौँ।
मन नपरे मान्छे आइमा बसिरह है,
यहाँ चाहिँ हाम्रो करिना करी, यहाँ चाहिँ हाम्रो hat guy, his name is Roshan,
केही मन नपरे मान्छे आइमा। Miss Roshan.
his name is Roshan Ankit Raj Bhandari. त्यसपछि हाम्रो ड्राइभर दाई हुनुहुन्छ, दाई होइन भाइ होला,
ड्राइभर होइन हौ,
के हो त?
खलासी।
ए के चाहिँ गाइस, कस्तो लाग्यो त सफारी गरेर?
एकदम रमाइलो भइरहेछ है।
कृतिलाई फोटो हेर्नलाई हतार भइसकेछ, फोटो हेराइरहेछिन्।
हेलो सबैजना, हामी चाहिँ सफारी गाडीमा होटेलमा बसिरहेको छौँ गाइस। हाम्रो बस्ने ठाउँ चाहिँ यही हो।
अब सफारी चढेर बाहिर जाने कुरा भएन, बाघले खाइदिन्छ, त्यसैले हामीहरू यहाँ होटलमै सफारीको मजा लिइराखेका छौँ। Finally, our bus is moving towards community forest. यो हाम्रो आजको स्पट रहेको छ सामुदायिक वन। सामुदायिक वन भनेको कुनै पनि एउटा समुदायले संरक्षण गरेर त्यहाँको सामानहरू उपभोग पनि गर्न पाउने गरी खोलिएको वन हुन्छ। यहाँ चौरमा बसेर पढाउनु हुने रहेछ हामीलाई सरहरूले। निन्द्रा लागिरहेको थियो भात खाएर, त्यही पनि पढाउनलाई यस्तो जानै पर्यो। यस्तो गर्मीमा बसेर हामीहरू एकछिन यो थ्योरीहरू लेख्यौँ। अब रुखसुख नाप्ने, डिबिएस हाइट यताउति निकाल्न जाने रे हामीहरू। Going into the woods, के अरे roaming into the woods, we are gonna go into the woods. आज हामीहरूलाई कम्युनिटी फरेस्टभित्र गुरुङ दाइले असिस्ट गर्दै हुनुहुन्छ। दाइ यता हेर्नु न, के छ दाइ?
एकदम झकास।
यहाँ चाहिँ हामीले मयुर देखिरहेछ है गाइस, हल्ला गर्ने होइन, मयुरहरू देखिरहेको होला। त्यहाँ रहेछ मयुर, उता उता देख्यौ कि नै तिमीहरूले?
अब हेरौँ।
यहाँभित्र गैँडा बाघ पनि भेटिन सक्छ, तर हामीहरू चाहिँ नडराएर चुप लाएर बस्नुपर्छ।
है।
हल्ला गर्नुहुन्न भन्नुभएको छ दाइले, नत्र भने डर हुन्छ अरे जो भाग्छ त्यसलाई।
अलिक भुइँतिर नि हेर्ने है, आकाशतिर मात्रै होइन, सिस्नोहरू पनि छ,
ए सुस्नु अनि सर्प,
सर्प पनि हुन्छ। अनि हामी यतैबाट सुरु गरौँ न त, अब यतैबाट एउटा
ल ल यहीँबाट सुरु गर्नु ल। अब बिस्तारै के के चिज आउँछ बाटोमा यहाँ जङ्गलमा भनौँ न, म देखाउँदै जान्छु। अहिलेलाई चाहिँ राखेँ। यहाँ हामीहरू पुरै बिच जङ्गलमा छौँ। यहाँ हाम्रो साथीहरू मेजरमेन्ट गर्दैछन्। अनि कृतिले आज केही भन्छन् रे, भन त कृति।
ओ त्यो त स्वस्थानीमा चढाउने फुल छ नि, हो त्यो फुल चाहिँ पानी, त्यसको पात हुन्छ नि, त्यो पानीमा तताएर खायो भने रुगा ज्वरो आएको सन्चो हुन्छ क्या।
ए आज टिपेर लैजाउँ क्या, मलाई रुगा लगाइराख।
फेरि त्यो त्यही फुल नुहाउन नि पाइने जङ्गलमा त मरिहाल्यो भने।
ल त्यसो भए के गर्ने?
चाहिँ कमसेकम चाहिँ 3-4 वटा उसले सेटेलाइट चाहिँ खोज्नुपर्छ है। अब यो चाहिँ के भन्छ यसलाई, डङ्गल भन्छ कि के भन्छ यो, के भन्छ यो?
यहाँ अञ्जनाले हाम्रो रुखको हाइट हेर्दैछिन्। मैले त्यही हेर्न सिकिसकेँ ल। यिनीहरू चाहिँ लाइनमा छन्।
अलिक पर लग भयो त्यस्तो भयो भने हो, अलिकति पर लग बरु।
हाइट हेर्ने
अँ, त्यो भित्रपट्टिको लाइन छ नि, त्यो सिधा।
गइहाल्यो। हामीले भर्खरै डियर देख्यौँ, भिडियोमा चाहिँ आउँछ कि नै। ओ वाउ, गइहाल्यो होइन।
यहाँ आउनु, यहाँ
त्यहाँदेखि चाहिँ त
हिजो यहीँनिर हामीले गैँडा भेटेको थियो कि।
ए हाम्रो साथी आरतीले चाहिँ यहाँ न्युरो टिप्दैछिन्, साँझलाई खानालाई साग हुन्छ। अब खै कति भयो हेरौँ। Wow nice. यहाँ मेरो साथीहरू यहाँ मेजरमेन्ट गरिरहेछन्, डिपिएस नाप्ने र एङ्गल निकाल्ने। मैले चाहिँ गरिसकेँ, अब यिनीहरूको पालो हो। म चाहिँ यहाँ मस्त बसेर टोस्ट खाइरहेको छु। Very very crunchy. Look at the view, beautiful. तर यहाँ सर्प सर्प आउन सक्छ है, सावधान रहनु होला।
मयुर नदेखि मयुरको साउन्ड सुन्नु छ।
कहाँ गएको कि कस्तो दामी भाले मयुर थियो, देखेन नि।
जुमिङ गर्न मिल्दैन, अझ हराइगयो।
जुमिङ गरेर पनि देखिरहेको त्यहाँ छ कोही न। भाले मयुर, वाउ सो ब्युटिफुल मयुर। हामीले आज मयुर देख्यौँ। अब हामी यहाँबाट जान्छौँ किनभने गैँडा आउन सक्छ यहाँ। अब हामीहरू अहिले सवानाको डेजर्टको बिच बिचमा छौँ भने जस्तै म्यान भर्सेस वाइल्डमा फिल आइरहेको मलाई यहाँनिर। अब दाइले हामीलाई जनावर हेर्न लगिराख्नु भएको छ। हो त्यहाँनिर चाहिँ राइनो छ, ढाड मात्र देखिरह। त्यहाँनिर चाहिँ राइनो छ, त्यहाँनिर पानीमा छ जस्तो लाग्यो। टाउको माथि गरे भए हुन्थ्यो। एक सिँगे गैँडा हो दाइ?
नेपालमा पाइने नि त्यही त हो,
ए त्यसले थाहा पाउँछ कि नै हामी त्यहाँनिर यहाँ भएको
थाहा पाउँछ सुन्ने शक्ति
नबिस यो हामीलाई लभर्स कस्तो देखेन नि।
देखियो राम्ररी। अहिले टाउको कता
यता जानु मिल्छ।
यताबाट देख्दा पनि।
भयो।
अलि फरक डिस्टेन्समा।
उनले चाहिँ गइरहेछ।
मेरो नि फोटो खिच न।
एकछिन ल।
गैँडा छ ल साथीहरू त्यहाँनिर। त्यहाँनिर कहाँ छ अरे? एउटा मात्र छ नि।
खै अब तिमीले हेर्नै नजान्ने हो कि।
हाम्रो जङ्गलभित्र हामी हिँडी हिँडी उसको सेतो जुत्ता कालो भइसक्यो, मेरो चाहिँ खैरो जुत्ता सेतो भइसक्यो धुलोले।
कालो। अब हाम्रो कति दिन बाँकी छ? 4 दिन।
ल हामीहरू अब सकाइसक्यौँ, अर्को प्लटमा जाँदैछौँ। हामी चाहिँ गैँडा, मयुर र हाम्रो हरिणलाई देख्यौँ। यहाँ छन् मेरो अरू साथीहरू, सहयात्री साथीहरू। हजुर, अब हामी जाँदैछौँ। एक्लै बस्नु हुँदैन यस्तो ठाउँमा, डर हुन्छ। सो गाइज, हामीहरू चाहिँ प्र्याक्टिकल गरेर फर्किन लागिसक्यौँ। अनि यहाँ हाम्रो केटाको ग्रुपहरू फुटबल खेलिरहेछन्, यहाँ हाम्रो केटीको ग्रुपहरू फोटो खिचिरहेछन्। हामीले पनि फोटो खिच्यौँ। अब फर्किने बेला आज फर्स्ट टाइम चाहिँ अलिक छिटो छिटो फर्किनेवाला छौँ हामीहरू। यहाँ चाहिँ यसरी यस्तो दामी भ्यू आइरहेछ नि फोटोको लागि।
ओइ छिटो जाऊँ है अब आज चाहिँ बिहान पनि।
ठाउँ चाहिँ साह्रै राम्रो, छोडेर जानै मन थिएन। सरले बोला बोलाइ गर्नुभयो।
तर पनि हामी जानै पर्ने हुन्छ, के गर्नु साथीहरू।
साथीहरू, सनसेट कस्तो दामी देखिरहेछ पछाडितिर। म पनि राम्री छु। सरले बोलाइसक्नुभयो, तर हामी यहाँनिर चटपटे खाइरहेको छौँ। प्रीति आइसक्यौँ चटपटे देखेर।
बनाइदिनु भन्नै पाइन्न है।
नै यति खाऊ भयो त।
अनि यिनीहरूलाई
कस्तो छ? आजको लागि चाहिँ हामी निस्क्यौँ।
भ्लग हो?
के छ दाइ?
हजुर, के सुन्नु भएको रे?
के छ?
बेहाल छ हौ, गोल खेलेको थाकिरहेको छ।
हो र।
हेलो, गेम खेलेर आएको।
हाई नेहा।
हेलो, तर हाम्रो बसिसक्यो सबैजना।
सरहरू पनि चटपटे खाइराख्नु भएको छ। कस्तो छ? मिठो छ?
मलाई मिठो छ। कृतिक फेरि प्याड अघिको बदलाले मसँग के भयो?
मलाई पनि देऊ न।
मैले बदला के कुरा खुलिन छोडिदिन्छ।
फाइनली आज हामीहरू 4 बजे नै होटल आइहाल्यौँ। फर्स्ट टाइम चाहिँ यति छिटो आएको होला। अनि अब 6 बजे होइन, 4:45 भइसक्यो क्या हो। अनि 6 बजे चाहिँ हाम्रो प्रेजेन्टेसन छ 6 बजे। त्यसपछि एकछिन फ्री भइन्छ होला। अनि 8 बजे खाना खाने।
ममताको भ्लगमा।
हेलो सी, हाम्रो यहाँ प्रेजेन्टेसनको तयारी हुन थालिसक्यो। आजको प्रस्तुता चाहिँ उहाँ सरू दिदी हुनुहुन्छ। अनि अर्को साथी चाहिँ कहाँ गयो? तलतिर गएको छन् क्या कति। हाम्रो ग्रुपको चाहिँ यहाँनिर प्रेजेन्टेसन भइरह, मनिका साथी र सरू शर्मिला साथीहरू गरिरहेछन्।
भइसक्यो। Hello guys.
हामीहरूको खाना प्रेजेन्टेसन सक्यो, अब खानालाई लाइन लागिरहेछ। गाइस, हामीहरूले खाना खाइसक्यौँ। अब हामीहरू आगो ताप्न जाँदैछौँ। मेरो भ्लग बन्न सकिरहेको छैन किनभने I am out of storage, no, my phone is out of storage. हिजोको भ्लग पनि हाल्न पाएको छैन स्टोरेज नभएर। छिटो छिटो धेरै धेरै सब्सक्राइब हानिदिनुहोस् ताकि म राम्रो फोन लिन सकौँ भन्दै कि।